नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। हामीले कार्यक्रम दृष्टिकोणमा शान्ति, समृद्धि र समानताका लागि विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ र अहिले मुलुकमा सङ्घीयता कार्यान्वयनको चरणमा गइसकेको छ। संविधान बनेपछि प्रदेशहरूको जब बैठक बस्यो, निर्वाचन भयो र यो सङ्घीयता एक किसिमले कार्यान्वयनको चरण पनि एउटा प्रवेशसँगै अगाडि बढिसकेको छ। तर यो सङ्घीयताको विषयमा निरन्तर यो सङ्घीयताले देशलाई राम्रो गर्दैन, खर्च पनि धान्न सक्दैन र यो मुलुकमा सङ्घीयता आवश्यक छैन भनेर निरन्तर संविधान सभादेखि संविधान निर्माणदेखि नै वकालत गर्दै आउनुभएका हामीसँग अतिथि हुनुहुन्छ चित्रबहादुर केसी। केसीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालचाल?
ठिकै छ।
तर देशको अवस्था त्यति ठिक भए जस्तो देखिँदैन नि।
देशको अवस्था ठिकै भन्नुभयो, त्यति ठिक छैन, अब ठिक होला भन्नु पर्यो।
निर्वाचन भइसकेपछि खास गरी संविधान कार्यान्वयनको एउटा पार्ट माघ 7 गतेभित्र निर्वाचन सकिसक्नुपर्ने थियो भन्ने थियो, त्यो चाहिँ एउटा पार्ट सकिएको छ। त्यो अवस्थामा त अब त्यो अवस्था त्यति बेठिक भन्न पनि त मिल्दैन होला नि।
अब चुनाव सकिएको त अब मङ्सिर 21 गते नै हो। पहिले 10 गते भयो, त्यसपछि 21 गते भयो। पहिलो कुरा त त्यो चुनावको जुन मिति हो त्यो मिति नै अत्यन्तै झिम्काएर लगियो। त्यो राजनीतिक पार्टीहरू विशेष गरेर सत्ताधारीहरूले किन त्यसो गरे? अब चुनाव भइसकेपछि पनि अब झन्डै पर्सि फागुनदेखि त अब 3 महिना हुन्छ, अब नयाँ सरकार बनेको छैन। अब पुरानो सरकारले आफूलाई पराजित पनि ठान्दैन। नेपाली जनताले पराजित गरिसके तिमी चाहिँ योग्य छैनौ, यो मुलुकमा शासन गर्नुको लागि तिम्रो योग्यताले भ्याएन भनेर पराजित भइसकेपछि पनि नेपाली जनताको ढुकुरीमा गुल्छरा उडाउने काम चाहिँ भइरहेछ। अब त्यस्तै प्रशासनिक चाहिँ क्षेत्रमा विभिन्न ठाउँमा यो नयाँ नियुक्तिहरू विभिन्न खाले चाहिँ ठाउँमा नियुक्ति गर्ने जुन प्रक्रिया छ, अब त्यसले चाहिँ अब लोकतन्त्रको बढीभन्दा बढी कुरा गर्नेहरू, लोकतन्त्रको चाहिँ अर्थी अरूलाई दिएर नथाक्नेहरूले वास्तवमा चाहिँ लोकतन्त्रको धज्जिया चाहिँ उडाएको मैले हेरिरहेको छु।
यो किन यस्तो भएको? जस्तो निर्वाचन सम्पन्न भइसकेपछि अब यहाँले भन्नुभयो 3 महिना हुन लाग्यो, तर सरकार बनेको छैन। सरकार अब वाम गठबन्धनको स्पष्ट बहुमत पनि देखियो र पनि सरकार बन्न नसक्नको यति लामो समयसम्म सरकार नबन्न सक्नुको कारण चाहिँ के? अब संविधानै बाधक पनि कसैले भन्छन्, जस्तो सरकारले संविधानमै अन्यलता देखिएर पनि भन्यो, तर अन्य दलहरूले चाहिँ त्यो बाधक होइन पनि भने, तर निर्वाचन आयोगले परिणाम नपठाएको कारणले पनि त हो नि, होइन र?
संविधानमा पनि त्यस्तो केही भ्रमात्मक विषयहरू देखा परे, तैपनि चाहिँ प्रतिनिधि सभाको चुनावले त नेपाली जनताले त परिणाम त देखाइदिए नि। परिणाम देखाइदिएपछि त त्यस परिणाम अनुसार त सत्ताधारीहरूले अब जनताले परिणाम देखाइसकेपछि त उनीहरू काम चलाउ हुने पनि प्रक्रिया छ नि त।
हजुर,
होइन, अरू लोकतान्त्रिक मुलुकहरूमा हामीले देख्छौँ सामान्य एउटा घटना केही घट्यो भने सम्बन्धित मन्त्रीले आफ्नो जिम्मेवारीलाई लिएर होइन अब पदबाटै चाहिँ रिजाइनेसन दिने चलन छ। हाम्रोमा त अब राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि, जे गए पनि प्रवृत्ति चाहिँ गएको छैन। जसरी हुन्छ अब चाहिँ सत्तामा बसिरहने, सत्ताको दुरुपयोग गर्ने, आफ्नो लागि आफ्ना नजिकका लागि अब जुन चाहिँ अब व्यवस्था गर्ने जुन प्रचलन छ त्यो प्रवृत्ति गएन। सबभन्दा चाहिँ डरलाग्दो कुरा, जो गए पनि, राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि त्यो सत्ताधारीहरू नेपालका विशेष गरेर राजनीतिक पार्टीहरूमा यो प्रवृत्ति चाहिँ गएन।
त्यो प्रवृत्ति हटाउनका लागि के गर्ने त? जस्तो वाम गठबन्धनको स्पष्ट बहुमत अहिले देखिएको अवस्थामा अब चाहिँ त्यो प्रवृत्तिलाई हटाउन सकिन्छ सकिन्न?
होइन, त्यो प्रवृत्ति होइन होइन होइन, त्यो प्रवृत्ति देखेरै नै जनताले भित्ता पुऱ्यायो नि त। जनताले भित्ता पुऱ्याएपछि पनि त्यो ढिबी गरिरहने, जिद्दी गरिरहने। ल भन्नु न, अब प्रवृत्ति देखेरै हो नि त सबै ठाउँबाट चाहिँ नि नाङ्गो पारेर भित्ता पुऱ्याइदिएको। त्यसपछि पनि चेत्न त पर्यो नि, चेत्नेले चेत्न पर्यो। जनताले त तपाईँको चाहिँ नि गरेकै हो नि निर्णय त
तर जनता निर्णयले पनि लागेन।
लागेन। जनताले त्यत्रो चाहिँ निर्णय गरिसकेपछि पनि अब अर्को सरकार नबनन्जेरी चाहिँ वैधानिक सरकार हामी नै हौँ, राष्ट्रलाई दूरगामी असर पर्ने चाहिँ नि अब निर्णयहरू विशेष गरेर आर्थिक क्षेत्रमा गरेको चाहिँ गुलछर्रा उडाएको यो त आश्चर्य तपाईँ चाहिँ कुराहरू छ। भोलि आउने सरकारलाई तपाईँ चाहिँ नि के कुरा गर्दाखेरि के काम गर्दा अप्ठ्यारो पर्छ त्यो सबै केही बाँकी नै नराखिने गरे यो त त्यो लाजो मर्ने कुरा भयो नि, यो त गर्नै नहुने कुरा हो नि।
त्यही त वाम गठबन्धनका नेताहरूले त्यो त्यतिखेरका सबै निर्णयहरू अर्को सरकार बन्नासाथ हामी खारेज गर्छौँ, अस्वीकार गर्छौँ पनि भनेका छन्।
त्यो पनि अप्ठ्यारो के पर्छ भन्नुहुन्छ भने अब जस्तो 65 वर्ष पुगेकालाई चाहिँ वृद्ध भत्ता दिने भन्ने कुरा छ, अब 45 अझ 55 वर्षकालाई पनि भन्ने कुरा छ। अब त्यो सरकारले किन निर्णय गर्यो, के छ उसको उद्देश्य? ती 65 वर्षका वृद्धहरूलाई, 55 वर्षका दलित र एकल महिलालाई त्यो उनीहरूका टिठले हो र? त्यो उनीहरूका टिठले भएको भए त यिनीहरू त कतिचोटि भएछ, 46 साल भयो त निरन्तर 48 साल त बिचबिचमा त उनीहरू त सरकारमा छँदैछन् नि। त्यस कारणले त्यो लक्षित समुदायका पिरले टिठले भन्दा पनि तपाईँ चाहिँ के गर्दाखेरि आउने सरकारलाई चाहिँ अप्ठ्यारो पर्छ, किनभने ती 55 वर्ष पुगेका एकल महिला दलितहरूले त अब आश गरे नि त। अब नयाँ सरकारले त्यो कट्टी गर्यो भने त एहे उसले दिने यिनीहरूले हर्ने भन्ने हुन्छ। अब 55 65 वर्षको नि कुरा त्यही आउँछ।
तर यस्तो पनि त हो त, निर्वाचनमा जाँदाखेरि घोषणापत्रमा लेखिएको हुन्छ, घोषणापत्रमा कस कसको के के लेखिएको भन्छ भन्ने एउटा पाटो हुन्छ। अर्को कुनै पनि दूरगामी प्रभाव पार्ने बजेट निकै आर्थिक भार पर्ने छ भने त्यो बजेटमा उल्लेख गरेर मात्रै दिने गरिन्छ।
त्यो कुरा तपाईँ हामीले बुझ्ने कुरा हो।
हजुर,
कुनै पनि रकम चाहिँ अब खर्च गर्दाखेरि बजेटमा त्यसलाई चाहिँ बजेटमा राखेर संसदले छलफल गराएर त्यो पारित भयो भने बल्ल त्यसको चाहिँ औचित्य हुन्छ, कार्यान्वयन गर्ने हुन्छ। अब त्यो कतिपय चाहिँ 55 वर्ष पुगेका, 65 वर्ष पुगेका उनीहरूले त रुकुममा त अब चाहिँ जुलुसै निकाले समर्थनमा, न्याय गर्यो यो सरकारले हामीमाथि भएर। अब ती वृद्धहरूलाई तपाईँ चाहिँ नि बजेटमा राख्नु पर्छै भएन, अनि संसदभित्र आफ्ना जनप्रतिनिधि बिचमा छलफल हुनुपर्छै भएन। अब त्यो कुरासँग त ती खबर सुन्ने विकट चाहिँ ठाउँमा बसेका दुःख पीडा पाएकाले त त्यो कुरासँग त सरकार हुन्न, दिने भयो सरकारले भनेर भन्ने भयो। त्यसो भएको हुनाले यो राम्रो प्रजातान्त्रिक पद्धति त हुँदै होइन, त्यो त एकदम गलत कुरा हो। अब त्यो जसलाई पाउने भनेर चाहिँ यिनीहरूले घोषणा गरे नि त, अब उनीहरूलाई त आशा भयो। अब त्यो कटाउँदा नदिँदाखेरि अब के हुन्छ भने उनीहरू चाहिँ यो आउने सरकारका चाहिँ अब विरोधी हुन्छन्। यसै पनि त तपाईँले हेर्नुहोला
यसै पनि वाम गठबन्धनको सरकारले 5 वर्षभित्रमा 5000 पुर्याउने भनेको थियो वृद्ध भत्तालाई। त्यसैलाई त्यो वाम गठबन्धनले गर्नु सट्टा हामीले गर्छौँ भनेर पनि त भन्न
होइन, वाम गठबन्धनले अब गर्नु त तपाईँको चाहिँ बजेटमा उल्लेख गरेर जनप्रतिनिधिहरू बिचमा छलफल गरेर त्यो पारित भएर त्यसरी होला नि त, पार्लियामेन्टबाट चाहिँ स्वीकृति लिएर अनुमोदन गराएर होला नि उनीहरूले गरे पनि होइन।
पार्लियामेन्टबाट गरेर।
त्यस कारण त त्यो वृद्धहरूका वृद्ध वृद्धालाई तिनका छोराछोरीलाई यहाँ चाहिँ नि उद्योग धन्दा खोलेर कारखाना खोलेर यहीँ उपति काम गरेर ती वृद्ध आमाबाबुसित बस्ने व्यवस्था मिलाउने कि अब त्यो जोसुकैले भयो भने त्यो चारो फालेका भएर ती वृद्ध वृद्धाको चाहिँ निर्वाह हुन्छ। त्यो त खुट्टा पिसाब गरेर तातो भयो जस्तो एक प्रकारले भनौँ न, अर्बौँ रुपियाँ राष्ट्रको जान्छ। वास्तवमा वृद्ध वृद्धाका पीडा समस्या त छँदैछन्, छोरा साथमा छैनन्, छोरी छैनन्, बुहारी छैनन्, नाति नातिनी छैनन्, सब यहाँ केही नभएर सब भाग्ने, अनि राज्यले दिएको त्यसले तपाईँको चाहिँ समाधान चाहिँ त्यो वृद्ध वृद्धाको नै होइन। त्यो
अब जति अप्ठ्यारो परे पनि यो दुर्गामी प्रभाव पार्ने निर्णय सच्याउन मिल्छ मिल्दैन त?
होइन, नमिले त सुखै छैन नि।
सुखै छैन,
जतिसुकै चाहिँ अब पछि अवगाल आए पनि मान्छेले अब्जस दिए पनि तपाईँको चाहिँ नि अब जुन कुरा अब यो जनताबाट तिरस्कृत, जनताले अयोग्य छौ तिमी, हामीलाई शासन गर्ने योग्यता तिम्रो रहेन अब भनेका मान्छेहरूले गरेको निर्णय त्यो त एक त विधानसम्मत पनि छैन। पार्लियामेन्ट्री कुरा गर्ने हो भने बजेटमा उल्लेखै नभएको रकम त कसरी त्यो वैधानिक हुन्छ र? अब त्यो त अब निर्णय चाहिँ उल्टाउनु पर्ने, निर्णय बदर गर्नुपर्ने त बाध्यतै हुन्छ, विकल्पै छैन।
विकल्पै छैन। अब ढिलै भए पनि सरकार त अब फागुनको दोस्रो हप्तासम्म बनिसक्छ, वाम गठबन्धनको सरकार र अहिले अब भावी प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भनिएको छ। अब त्यो सरकार बन्ने भएपछि यहाँको पार्टीको दृष्टिकोण त्यो सरकारलाई हेर्ने के हुन्छ?
नै हामीले त आफ्नो नीति सार्वजनिक नै गरेका छौँ। हामीले वाम सरकारलाई, वाम गठबन्धनलाई हामीले अब चुनावमा पनि कहीँ हाम्रो तालमेल भयो, अब यो सरकारलाई हाम्रो समर्थनै हुन्छ नि, समर्थन हुन्छ।
हजुर, समर्थन हुन्छ। सरकारमा जानुहुन्छ जानुहुन्न?
सरकारमा जाने कुरा चाहिँ हाम्रो लागि मुख्य कुरा होइन। अब यो सरकारलाई समर्थन चाहिँ हाम्रो हुन्छ, हुन्छ सरकार हुन्छ
समर्थन हुन्छ। अनि अर्को विषय जुन मैले अघि पनि उल्लेख गरेँ, संविधान निर्माणदेखि नै यहाँ पनि पार्लियामेन्टमा हुनुहुन्छ, उप प्रधानमन्त्री भइसक्नु भएको छ र एउटा स्पष्ट वक्ताको रूपमा यहाँलाई चिन्छन्, सबैले माया पनि गर्छन्, यहाँले राखेको कुरा मन पनि पराउँछन्। सङ्घीयताको विषयमा जसरी कुरा उठाइरहनु भयो नि यहाँले, सङ्घीयता यो मुलुकले थेक्न सक्दैन, सङ्घीयताले गर्दा यो मुलुक खाल्टामा जान्छ यहाँकै शब्दमा भन्ने हो भने। तर सङ्घीयता त कार्यान्वयन भयो नि, प्रदेशका बैठकहरू बसे, हेर्दा हेर्दै सङ्घीयतामा मुलुक गयो।
होइन। सङ्घीय प्रणालीसित हाम्रो पार्टीको राष्ट्रिय जनमोर्चाको चाहिँ ऊ होइन नि, उपरती चाहिँ सङ्घीय एउटा प्रणालीसितै त हाम्रो चाहिँ नि विमति होइन नि।
हजुर,
नेपालको सन्दर्भमा त हुनै सक्दैन भन्ने हो नि हाम्रो त, कहाँ भ्याउँछ?
अह
ल ल भन्नुहोस्। अब सङ्घीय प्रणाली त नाइजेरियामा पनि छ त, सुडानमा पनि त छ नि त। अहिले युरोपका अब 27 देशमा 4-5वटा देशमा सङ्घीय प्रणाली छ।
अह
ती देशले अरू किन चाहिँ अपनाएनन्? बेलायतले, फ्रान्सले, जो चाहिँ जापान, यी कतिपय मुलुक छन् संसारमा, तिनले किन चाहिँ सङ्घीय प्रणाली अपनाएनन्? पाकिस्तानमा सङ्घीय प्रणाली नै हो, हामीले देखिरहेका छौँ के अभिज्ञता छ। त्यसो हुनाले अहिले मान्छेले के भन्छन् मलाई तपाईँहरू जस्तो मिडियाकर्मीहरूले भने, लागु त भइहाल्यो त, कसैले बिहा गरेर बुहारी घर भित्राउँदैमा त्यो छोराको बुहारीको चाहिँ दाम्पत्य जीवन सफल हुन्छ, त्यो सम्पन्न भयो भन्ने अर्थ लाग्छ?
सुरुमै ग्यारेन्टी त हुन्न,
हुँदैन नि। त्यो त तपाईँको चाहिँ त्यो स्थानीय निकायको चुनाव 20 वर्षसम्म रोकिएको थियो होइन, त्यो भयो। स्थानीय निकायलाई चाहिँ धेरै अधिकार दिएछ, त्यो राम्रो छ। त्यही सङ्घीयताका ठेकदार हुँ भन्नेले नै त्यो स्थानीय निकायको अधिकार चाहिँ कटाउनुपर्छ, स्थानीय निकायलाई अधिकार दिनुहुन्न भनेर आइरहेका छन्। हेर्नुहोला, केन्द्रको चाहिँ संसदको बैठक बसिसकेपछि भोलिदेखि अर्को दिनदेखि तपाईँ चाहिँ संविधान संशोधनको लागि त्यहाँ के हुन्छ जात्रा। त्यस कारणले सङ्घीय प्रणालीसित हाम्रो पूर्वाग्रह राष्ट्रिय जनमोर्चाको हुँदै होइन।
नेपालको हककै कुरा गर्दैन।
नेपालकै सन्दर्भमा चाहिँ नि यो बेठिक छ, यो व्यवहारिक छैन। अहिले कतिपय अर्थशास्त्रीहरूले स्वयं सङ्घीयता स्वीकार गरेका पार्टीका नेताहरूले तपाईँको चाहिँ नि त्यति धुकचुक छ। हामी चाहिँ स्पष्ट इमान्दार भएको हुनाले अव्यवहारिक छ। प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको हाम्रो मतलब यो होइन कि चाहिँ अहिलेसम्मको जो केन्द्रीकृत सामन्ती भ्रष्ट शासन चाहिँ नेपालमा रह्यो त्यही हुनुपर्छ भन्ने हाम्रो होइन। प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको चाहिँ स्थानीय निकायलाई चाहिँ अधिकार दिनुपर्छ। यति ठुलो चाहिँ मन्त्रीहरूको यो भेडीगोठ अनि सांसदहरूको यति सङ्ख्या अनि यो आय स्रोत के हो, कसरी धान्न सकिन्छ भनेर अहिले पनि कैयौँ मान्छेहरूलाई लागु त भयो त, ठिक भयो, चुनाव त भएको छ, प्रारम्भ भयो, प्रारम्भ नै सबै कुरा त होइन नि।
प्रारम्भ भयो।
त्यस कारणले यो
प्रारम्भ भनेको यहाँले भने जस्तो दुला दुलै बिचमा विवाह भयो, दाम्पत्य जीवन कस्तो जान्छ भन्ने कुरो भोलि हेर्न बाँकी
भयो, भोलि हेर्न बाँकी छ। हेर्न अब अहिले नै अब चाहिँ आर्थिक रूपले नि अब अनुभवी कर्मचारीहरू जसले गएर स्थानीय निकायमा प्रदेशमा न त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँका जनप्रतिनिधिहरूलाई मद्दत गर्नु पर्थ्यो होइन, उनीहरूलाई सिकाउनु पर्थ्यो, उनीहरू नगइकन त्यो चल्नेवाला छैन। अब त्यति ठुलो सङ्ख्यामा चाहिँ नि अब 50 वर्ष पुगेको अब त्यस्तो कर्मचारीले चाहिँ स्वेच्छाले 7 वर्षको पेन्सन दिएर चाहिँ घरतिर पठाउने, यो सङ्घीयता कार्यान्वयन गर्ने उद्देश्य हो यो? ल भन्नुहोस्। अहिले त के हो भन्दाखेरि त म चाहिँ साँच्चै चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने उद्देश्य हुन्थ्यो भने त अहिले त्यो जाने बुझेका अनुभवी कर्मचारीहरू त्यो कार्यान्वयन गर्न तपाईँ चाहिँ प्रदेशमा स्थानीय निकायमा जानु पर्दैन। 9 महिना भयो स्थानीय निकायको चुनाव भएको, त्यहाँ तपाईँको चाहिँ न्यायिक अधिकार चाहिँ अब उपाध्यक्षलाई उपमेयरले त्यहाँ दिएछ, कति कार्यान्वयन भएको छ भन्नुहोस् त।
भएकै छैन।
त्यसो हुनाले धान कति फल्यो भन्ने कुरा पराल देख्दा पनि थाहा हुन्छ। 9-9 महिनासम्म चाहिँ त्यो स्थानीय निकायको जो तपाईँको चाहिँ जनप्रतिनिधि छन्, जनताले चुनेर कत्रो आशा गरेर पठाएका, उनीहरूलाई त्यहाँ चाहिँ कानुनी सरसल्लाह दिन, त्यहाँ त्यो सञ्चालन गर्न त्यहाँ कर्मचारी जानु पर्छै पर्दैन। त्यसो हुनाले मुखले चाहिँ सफल हुन्छ सङ्घीयता, कार्यान्वयन गर्नु पर्दैन। यही बेला हो त्यति ठुलो सङ्ख्यामा चाहिँ कर्मचारीहरूलाई 7 वर्षको पेन्सन दिएर घर जाऊ, घाम तापेर बस, अब तिमी चाहिँ जानु पर्दैन सङ्घीयताको चाहिँ प्रदेशमा स्थानीय निकायमा सिकाउनु, त्यो के हो उद्देश्य? त्यो यसो हुनाले हामीले भन्नै परेन।
असफल बनाउन
भित्रैबाट त म चाहिँ यसलाई त रमिता त देखिसकियो नि। ती चाहिँ अनुभवी कर्मचारीहरू चाहिँ फिल्डमा जाने हो कि देशको माया हुन्छ भने, सङ्घीयताको माया हुन्छ भने?
भनेपछि सङ्घीयता असफलताको सङ्केत प्रारम्भ भइसक्यो भन्नु खोज्नु।
हो, त्यही हो। 15 अरब चाहिँ चान्चुन लाग्छ तपाईँ 7 वर्षको चाहिँ पेन्सन दिएर 50 वर्ष पुगेको कर्मचारीहरूलाई घर पठाउँदाखेरि यो नीति के हो? यो कसरी भयो? यो
हाम्रो जस्तो मुलुकमा स्रोत जुटाउनका लागि गाह्रो छ, खर्च घटाउन पनि गाह्रो छ।
एकदम गाह्रो छ।
अर्थविदहरूले भनेका छन् स्रोत जुटाउने, कर बढाउने र खर्च घटाउने हो भने धान्न सकिएला, नभए सम्भव छैन भनेर भर्खरै अर्थविदहरूले भनेका छन्। भनेपछि यहाँको भनाइ र अर्थविदहरूको भनाइ हेर्दाखेरि त त्यो यदि त्यो सुधारिएन भने त अर्थतन्त्रमा निकै गम्भीर असर पर्छ अनि त्यसले असर पर्ने राज्यलाई
होइन, हाम्रो प्रवृत्ति, हाम्रा शासकहरूको नेताहरूको प्रवृत्ति त चुनावले तिमी अयोग्य छौ भनेर चाहिँ नेपाली जनताले दिन दहाडे हराएर पठाइदिएपछि सत्तामा बसेर तपाईँको चाहिँ जनताको ढुकुरीको गुल्छरा उडाएको त हामीले डे टु डे देखेका छौँ। आजै पनि कति करोड रुपियाँ बाँड्ने भनेर तपाईँ चाहिँ मिडियामा चाहिँ आइरहेको छ, दैनिक पत्रिकामा कति करोड बाँड्ने भनेर हेर्नु त। यस्तो प्रवृत्ति भएका शासकहरू पार्टीका मान्छेहरूले चाहिँ चलाउने ठाउँमा कसरी चाहिँ यो चाहिँ सफल हुन्छ? मितव्ययी को देखिन्छ यहाँ भन्नुहोस् त?
दण्डहीनताको पराकाष्ठा भयो।
भ्रष्टाचारको पराकाष्ठा छ, दण्डहीनताको पराकाष्ठा छ। अब सत्तामा शक्तिमा जाने जुनसुकै रूपले पनि आफूलाई पहिला, आफ्नो परिवारलाई पहिला, नाता गोतालाई पहिला, जनता त कहाँ हो कहाँ हो कुना छन् जनताको पीडा दुःख समस्या। त्यसो भएको हुनाले त कसले मान्ने सरकार पैसा घटाउन, आफ्नो तपाईँको चाहिँ नि खाइपाई आएको चाहिँ स्वार्थ कसले त्याग्ने राष्ट्रको लागि, जनताको लागि, चाहे बुद्धिजीवी होस्, चाहे अब चाहिँ प्रशासनमा काम गर्ने होस्, चाहे नेता होस्, सांसद होस्, मन्त्री होस्, आफूलाई कसरी तह पार्न सकिन्छ यो प्रवृत्ति छँदैछ, डरलाग्दो प्रवृत्ति। भ्रष्टाचार हेर्नुहोस् त, कहाँ नेपाली जनताले चित्त बुझाउने कुन ठाउँ छ अहिले? तपाईँ जता लाग्नु, न्यायालयतिर लाग्नुहुन्छ कि मन्त्रालयतिर लाग्नुहुन्छ कि कहाँ कहाँ गएर तपाईँले चित्त बुझाउने ठाउँ कहाँ छ? यस्तो स्थितिमा, यो परिस्थितिमा चाहिँ सङ्घीयता कार्यान्वयन हुन असाध्यै कठिन छ, गाह्रो छ। सङ्घीयताप्रति पूर्वाग्रह लिएर चाहिँ राष्ट्रिय जनमोर्चाले त्यसो भनेकै होइन, यो सम्भव छैन।
मुलुकमा गणतन्त्र आयो तर व्यवहारमा गणतन्त्र आएन।
होइन, गणतन्त्र आए पनि नेपाली जनतालाई यहाँ उद्योग धन्दा कल कारखाना खोलेर काम दिएको त होइन नि, विदेशमा जानको लागि भिसा दिने चाहिँ काम भयो। अहिले दनादन जति आउँछन् विदेश जानको लागि हामीले चाहिँ भिसा दिन सक्छौँ, पासपोर्ट दिन सक्छौँ सजिलै। गणतन्त्रले दिएको त त्यही नै हो।
गणतन्त्र आइसकेपछि हामीले उद्योग धन्दा कल कारखाना खोलेर त्यो वृद्धका छोरा छोरी तिनीसँग बसेर रोजगारी गरेर बिहान बेलुकी चाहिँ आमा बाबुलाई चाहिँ ख्याल हेरचाह गर्ने चाहिँ वातावरण हामीले कहाँ बनाउन सकिन्छ? यस्तो स्थितिमा अब यति ठुलो चाहिँ धनराशि खर्च गरेर अब यति धेरै सरकार, यति धेरै सांसदहरू, यति धेरै खर्च, यो गाह्रो छ, यो धेरै असम्भव छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। साथमा छु म टङ्क पन्त। कार्यक्रम दृष्टिकोणमा हामीले समसामयिक विषयमै आज केन्द्रित भएर छलफल गरिरहेका छौँ। खास गरी सङ्घीयताको विषयमा उहाँको पार्टी र उहाँले संविधान सभादेखि पार्लियामेन्टसम्म निरन्तर यो नेपालको हकमा सङ्घीयता लागू हुन सक्दैन, यो सम्भवै छैन, नजाउँ भनेर संविधान निर्माणका ताकादेखि नै भन्दै पनि आउनुभयो। र अहिले उहाँ भन्दै हुनुहुन्छ संविधान कार्यान्वयनको प्रारम्भ त भयो, तर दुलादुलै बिचमा विवाह भयो, तर त्यसको दाम्पत्य जीवन कस्तो हुन्छ भन्ने कुरो ठेगाना नलागे जस्तै यो प्रारम्भमै यसको सङ्केतको सम्भावनाहरू त्यति पोजिटिभ छैनन् भन्दै हुनुहुन्छ।
हो,
त्यही हो नि त जिस्ट यतिखेरसम्मको।
कठिनै, सबभन्दा आर्थिक कठिनाइ छ। दोस्रो कुरा तिनतिर घेरिएको चाहिँ भारत जस्तो ठुलो देशको चाहिँ बिचमा हामीहरू छौँ। त्यसो हुनाले प्रादेशिक द्वन्द्वहरू, पहिलो कुरा त सङ्घीयता यहाँ यो मुलुकलाई भिराइसकेपछि 64देखि 68सम्म त चाहिँ जातीय राज्यको लागि होइन सङ्घीयता भन्ने भयो नि तपाईँ हामीलाई पुरै। यहाँ के के कस कसको कुरा मिलेर न पो जातीय त चाहिँ राज्य केही टर्यो, नत्र त त्यसमा हो नि लैजान खोजेको त। नेपालीहरूको समृद्धिको लागि, नेपालीहरूको एकताको लागि चाहिँ नल्याइएको कुरा त दुई पटक अघिल्लो 4 वर्षको संविधान सभामा त हामीले देख्यौँ नि सबै कुराहरू। तर त्यही पनि तपाईँ चाहिँ अब जातीय सङ्घीयताबाट टरेको छ होइन।
त्यही त।
एउटा कुरा त राम्रै भएको छ, भौगोलिक सङ्घीयतामा गए पनि आर्थिक रूपले यहाँको जो भौगोलिक स्थिति छ, यहाँको राज्यको जो अवस्था छ, यसले तपाईँ चाहिँ नि व्यवहारिक छैन, सम्भव छैन,
जस्तो प्राथमिकतामा राखिएका अहिले पनि राष्ट्रिय गौरवका आयोजनाको हालत भन्ने हो भने लाजमर्दो अवस्था छ प्राथमिकतामा राखिएका। र बजेटको 70% अर्थात् 2 खर्ब 27 अरब बजेट सङ्घ र प्रदेशलाई विनियोजन गरिएको छ भने प्रदेशका लागि 1 अरबभन्दा बढी निकासा गरिसकेको छ, तर पुग्ने सम्भावना छैन भनिन्छ। यसमा फेरि थप्न पर्यो, तर स्रोत छैन। सङ्घीय संरचना कार्यान्वयनका लागि मात्रै 3 वर्षमा 8 खरब 20 अरब भन्दा बढी लाग्ने देखिएको छ। यो पनि प्रारम्भिक अनुमान हो, त्यसले पनि पुग्दैन भनिन्छ। भनेपछि प्रदेश र स्थायी संरचना सेवाका निम्ति 4 अरब 55 करोड रुपियाँ, स्थानीय तहलाई 1.5 खरब छुट्याइएको छ, त्यो पनि कम हुने भनिएको छ। अब आन्तरिक ऋणको भन्नुहुन्छ भने अहिले नै चाप यो आर्थिक वर्षमा यो आर्थिक 8 महिना नबित्दै 1 खरब 12 अरबभन्दा बढी ऋण भइसकेको छ। भनेपछि मुलुकमा आर्थिक स्थिति त्यति राम्रो छैन, कमजोर छ।
कमजोर छ।
यो कमजोर अवस्थालाई अब हामीले सुधार गरेर जानलाई के गर्नुपर्छ? जस्तो हामी अहिले सङ्घीयतामा गइसक्यौँ।
होइन होइन
अब छिमेकी मुलुकमा एउटै राज्यमा 12-14 करोड छन्, हाम्रो मुलुकमा 3 करोड जनसङ्ख्या छ। हामीले सङ्घीयतामा गएका छौँ। हुन त यहाँले भन्नुभएको थियो यो जन्म सङ्ग्रह गर्नुपर्छ सङ्घीयतामा जानुभन्दा अगाडि पनि भन्नुभएको थियो, तर पनि सङ्घीयतामा गइसकेको अवस्थामा यसलाई म्यानेज व्यवस्थापन गर्नका लागि के गर्नुपर्छ?
होइन, अब हाम्रो क्षमता त 72 साल वैशाख 12 गते गएको भूकम्प पीडितहरूको कति बन्दोबस्त गर्न सक्यौँ हामीले?
हजुर,
घिउ खाए पनि गौवा त्यहीँ छ भने जस्तो हो। त्यो भूकम्प पीडितहरूको के चाहिँ लल्लय बिल्लय छ, हामी नै हौँ नि तिनीहरूलाई बन्दोबस्त गर्न सकेको खै। बाढी पीडितहरूको, तराईका बाढी पीडितहरूको कुन खालको चाहिँ ललय बिल्लय छ र यस्तो क्षमता राख्ने हामीले चाहिँ सङ्घीयतालाई व्यवस्थित गर्छौँ भनेर के का नाकाले भन्ने, के आधार भन्न सक्ने आधार के सम्भव छ त?
सम्भवै छैन।
त्यो अब कपाल फाल्न सिक्ने कमरा डाउगा भने अभ्यास चाहिँ होला 2-4 वर्ष, अनि त्यसपछि अब यसले आफ्नो परिणाम दुष्परिणाम देखाउँदै जान्छ, अनि नेपाली जनताले विचार गर्नुपर्ने कुरा आउँछ।
त्यसो भए कति वर्ष चल्ला सङ्घीयता?
भन्न सकिन्न अहिले। अब चाहिँ लरङ फरङ त 2-4 वर्ष त चलाउने प्रयास त हुन्छ नि,
त्यसपछि के हुन्छ
त्यसपछि नेपाली जनताले विचार गर्नुपर्ने कुरा हुन्छ।
सङ्घीयताको विकल्पमा?
प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको स्थानीय निकायलाई बलियो बनाउनुपर्छ। तपाईँको चाहिँ नि सङ्घीयता चाहिँ यो मुलुकले थेक्नै सक्दैन, यो लहरले भने नै होइन नि। अरू भनौँ न, अमेरिकामा सफल भयो, जर्मनीमा सफल भयो, अस्ट्रेलियामा, स्विजरल्यान्डमा सफल भयो भन्छन् त सङ्घीयताको पक्षधरहरूले।
त्यस्ता मुलुक जस्तो
त्यही स्थिति हो। अमेरिका, जर्मनी, अस्ट्रेलिया, अस्ट्रियाको हैसियत हो नेपालको हैसियत, त्यो अवस्था छ, त्यो खुबी छ, त्यो क्षमता छ। त्यति स्वतन्त्र अमेरिका जर्मनी जति स्वतन्त्र छ कि यसले चाहिँ आफ्नो बन्दोबस्त गर्न सकोस् यो मुलुकको?
सक्षम पनि छैनौँ
छैनौँ नि। त्यो त भूकम्प पीडितलाई 4वटा सिओ फेर्नु पर्ने, अब ती सिओहरू त्यो सिओ लिएर चुनाव लड्न जाने भन्नु न, त्यहाँ त्यस्तो लल्लबिल्लदेखि क्षमता त हाम्रो छँदैछ नि, यही हो नि। अनि बाढी पीडितको सुर्खेत बाढी पीडितको तपाईँको चाहिँ तराईकै बाढी पीडितको के लल्लबिल्ल छ? धुरुमुखले ती चाहिँ पीडितहरूलाई, ती दलितलाई चाहिँ त्यो आवास बनाउन सक्छ। अब हाम्रो सरकार बसेर ठुल्ठुला कुरा गर्नेहरूले अब त्यो क्षमता त देखिसकिएछ, यही क्षमताले न हो सङ्घीयतालाई व्यवस्थित गर्ने।
भनेपछि सङ्घीयता चल्न सक्दैन।
सक्दैन त।
हुन्छ, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्ना विचार राख्ने, दृष्टिकोण राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। आज हामीले समसामयिक स्थिति, खास गरी सङ्घीयता जस्ता विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।